दर्शकबिन, प्रत्येक मंगलबार फरक पात्र र सन्दर्भलाई लिएर एभिन्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रको जीवनमा महत्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझलमा परेका त्यस्ता पात्रहरूलाई हामी घर दैलोमै पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपालगञ्ज मदरसा मौलाना अब्दुल जब्बार मन्जरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ सर।
आजभोलि पनि मदरसाकै काममा व्यस्त हुनुहुन्छ या भने अब मदरसाबाट फुर्सद भएर आफ्नो कुनै कामहरू गरेर बसिरहनु भएको?
अहिलेसम्म पनि म मदरसामा व्यस्त छु र अरू उहाँ कलेजसम्मले जाने, अहिले नर्सरीदेखि हाई स्कुलसम्म पुगाएको छु। अब कलेजसम्मले जाने शिक्षाको सम्म पुगाउने करके त्यसको प्रयासमा लागेको छु।
जस्तो तपाईँ महोत्तरी जिल्लाको, तपाईँले आफ्नो कार्यक्षेत्र महोत्तरी, सर्लाही, धनुषा, सिरा लगायत भारतको दरभङ्गा र मुजफ्फरपुर सम्म यहाँले काम गर्नुहुन्थ्यो।
हजुर, सिरहा। हजुर
म यदि गलत छैन भने त्यहाँका मुस्लिम बालबालिकाहरूलाई ल्याएर पढाउने शिक्षा अनिवार्य छ भन्ने एउटा उद्देश्यका साथ यहाँ लाग्नु भएको थियो।
हजुर,
त्यति बेला कति सजिलो थियो यो काम गर्नको लागि?
सजिलो थिएन सर। त्यो बेलामा एकदमै कठिन काम थियो यो, जुन बेलामा साधन पनि थिएन, साइकलमा म हिँडिरहेको थिएँ। कहाँ मलङ्गवा, सर्लाहीको सदरमुकाम मलङ्गवादेखि उहाँको पश्चिमतर्फ 10-20 किलोमिटर अरू साइकलमा हिँड्ने र बर्दी बाँससम्म पुग्ने, बैल बाँस जाने र लहानसम्म साइकलमा पुग्ने सिरहाको, ल यो एकदमै कठिन थियो त्यो बेलामा। ल समुदायमा गएर शिक्षाको ज्योतिको बारेमा सम्झाउने, शिक्षाको बारेमा सम्झाउने र फेरि त्यहाँको उनीहरूको बच्चाहरूलाई ल्याएर म खुवाउँछु र फेरि शिक्षा पनि दिन्छु, किताब पनि दिन्छु, पालन पोषण सबै हुन्छ र शिक्षा पनि प्राप्त हुन्छ। उनीहरूको घर पुगसम्म पुगेर उनीहरूको बालबालिकालाई ल्याएर यहाँ शिक्षा दिन्थे र बसाइ खुवाइ र शिक्षा सबै फ्री गराउँथे।
अनि घर परिवारले तपाईँलाई विश्वास गर्थ्यो,
गर्थेँ।
अनि उनीहरूलाई ल्याएर यहाँले राख्ने चाहिँ कहाँ नि?
उनीको बच्चाहरूलाई त्यहाँ त्यही मदरसामा होस्टल बनाएर राख्ने।
बच्चाहरूलाई राख्ने ठाउँ चाहिँ कहाँ कहाँ, कुन ठाउँको मदरसामा?
जनकपुरमा, त्यो बेला म जनकपुरमा थिएँ। मदरसा हनफिया इस्लाहुल मुस्लिमिन प्राथमिक विद्यालय नेपाल सरकारको पञ्चायतकालमा 3 क्लाससम्म त्यो मन्जरी प्राप्त पनि थियो त्यो मदरसा त्यहीँ
ए, राज्यले मान्यता दिएको मदरसा 3 क्लाससम्म।
दिएको थियो 3 क्लाससम्म।
अनि त्यसमा पढाइ चाहिँ खालि हाम्रो मुस्लिम इस्लामिक धर्मावलम्बीको पढाइ हुन्थ्यो कि के हो?
होइन, नेपाली राज्यको शिक्षा र धार्मिक शिक्षा दुइटै समावेश, र अरबी र नेपाली र अङ्ग्रेजी त्यसमा 3 क्लाससम्म।
ए, उर्दू। त्यो त्यस्तो शिक्षा चाहिँ के को लागि हो?
अब धर्मको लागि धार्मिक शिक्षा हुनु पर्यो र राष्ट्रको लागि र राष्ट्रिय कामकाजको लागि र आफ्नो मुल्की भाषाको कारणले पनि राष्ट्रिय शिक्षा प्राप्त गर्नु पर्छ।
ए, यहाँले भन्न खोज्नु भएको जस्तो अब यहाँकै हामीले कुरा गर्दाखेरि त्यति बेला मौलानाहरूको कमी थियो,
त्यति बेलामा म धेरै कमी थिएँ नेपालमा, एकदमै धेरै कमी।
किनभने त्यो धार्मिक गुरु हो मौलाना भनेको।
मौलानाहरूमध्ये म एकदमै धेरै सिनियर छु, मेरो स्टुडेन्टहरू बुढो भइसकेछ।
मौलाना भनेको गुरु।
मौलानाहरूको धार्मिक गुरु एउटा यो यसको डिग्री पनि हुन्छ, मौलवी, आलिम, फाजिल, हैन, बढी पढेको फाजिलसम्म एमएसम्म गरेको मौलाना हुन्छ, त्यो तल हुन्छ त्यो मौलवी कहलाउँछ। फेरि जुन मौखिक एकदम जबानी कण्ठ गर्छ कोरान, उसलाई हाफिज भन्छ, कारी भन्छ, यस्तो डिग्री छ यसको छुट्टा छुट्टा
यहाँले चाहिँ बरेली, भारतको बरेलीबाट फाजिल गर्नुभएको, एमएसम्मको गर्नुभएको।
फाजिल। हजुर हजुर
अनि अब यहाँले जुनसुकै पनि यो उर्दू या भने अरबी विद्यालयमा गएर पढाउन सक्नुहुन्छ।
हजुर, जान्न सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ।
जस्तो यहाँ महोत्तरीमा बसेर यो काम गरिरहेका मान्छे 81 नेपालगञ्ज आइपुग्नु भयो। नेपालगञ्ज आउनुको खास कारण चाहिँ के हो या भने तपाईँलाई यहाँ बोलाइएको हो?
राम्रो सरले कुरा सोध्नुभयो। नेपालगञ्जमा आफै कुनै रोजीरोटीको खोजीमा या जाबको तलासमा आएको थिएन, आफै खुसीले। त्यो बेलामा 2034 साल, 34 सालमा, सम्वत विक्रम सम्वती 2034 सालमा यहाँ मुस्लिमहरूको दुईटै ग्रुपमा अहिले सुन्नी र वहाबीको विवाद खडा भयो। सुन्नी र विवाद, जस्तो सिया सुन्नी हुन्छ त्यस्तै सुन्नी र वहाबी,
यो वहाबी चाहिँ के हो?
एउटा छुट्टै सिद्धान्त छ इस्लामको बारेमा।
ए, सुन्नी सिया बाहेक वहाबी पनि छ जुन हाम्रो नेपालमा छ,
वहाबी पनि नेपालमा छन्। त्यो विवाद खडा भयो। त्यो बेलामा अब नेपाली मौलानाहरू थिएन, भारतबाट आएर यहाँको मस्जिदमा या मदरसामा मौलानाहरू या हाफिजहरू यहाँ काम गर्दै थिए। अब यहाँको प्रशासन एकदम परेशान थिए। आए दिन यिनीहरूको दुईटै ग्रुपमा आए दिन विवाद, आए दिन सिडिओ कार्यालय, आए दिन अञ्चलाधीश कार्यालय। त्यो बेलामा यहाँ हाम्रो भेरीको अञ्चलाधीश ऋतुवर्ण तुम्बा हम्पे हुनुहुन्थ्यो,
ऋतुपूर्ण तुम्बा हम्पे,
तुम्बा हम्पे हुनुहुन्थ्यो। उहाँले दुइटै समुदाय, दुइटै ग्रुपलाई बोलाएर, पक्षलाई बोलाएर, होइन रे यो भारतबाट आएर मौलानाहरूले क्या क्या यहाँ गर्छ रे, विवाद गराउँछ करके। त्यसै कारणले नेपाली मौलाना नागरिक, नेपाल नागरिक मौलाना तपाईँ खोजेर लिएर कहीँबाट आउनुहोस् र उसैलाई इमाम र पुजारी बनाउनुहोस्। अब दुइटै पक्षबाट दुई दुईजनाले चुनेर दुईजना को को जान्छ, फलाना फलाना त मेरोबाट को जान्छ, फलाना फलाना, यानि चारजना दुइटै
यो तपाईँको सुन्नी र वहाबीबाट
वहाबीको दुइटै ग्रुपबाट चारजना छनौट गरेर अञ्चलाधीशले यहाँबाट नेपाल नागरिक मौलाना खोज्नको लागि पठाउनु भयो 34 सालमा। खोज्दा खोज्दै त्यो बेलामा हाम्रो नेपालमा यति साधनै थिएन, यो आवत जावतको लगभग बस नभए इन्डियाबाट हेर्दै यिनीहरूले कपिलवस्तु पुग्नुभयो।
सडक बाटो पनि नभएको अवस्था थियो
कपिलवस्तुमा पनि त्यो बेलामा उहाँले पाउनु भएन। अब पत्ता लगाउँदै लगाउँदै त्यो बेलामा उहाँ जनकपुर पुग्नुभयो। जनकपुर पुगेपछि यहाँको स्थितिको बारेमा हामीहरूलाई अवगत गराउनु भयो। यस्तो स्थिति छ, एउटै बेलामा दुइटै नमाज हुन्छ, सुन्नीको छुट्टै हुन्छ, इमाम पढाउँछ, वहाबीको छुट्टै पढाउँछ, एउटै मस्जिदमा कोहीले भित्र पढ्छ त एउटा बाहिर पढाउँछ, एउटा बाहिर पढाउँछ भित्रै पढाउँछ, कोहीले बाटो छेकिदिन्छ त माथि गएर पढाउँछ। एकदमै विवाद छ रे, मारकाट जस्तो अवस्था छ। अब त्यहाँको प्रशासनको अञ्चलाधीशको भनाइ यही छ कि नेपाली मौलाना खोजेर लाउनुपर्छ। त्यो बेलामा म यहाँ उनीहरूको साथमा यहाँ आएँ। आएपछि म यहाँ, किनभने म त आफै त्यहाँ सहायक प्राध्यापक थिएँ त्यहाँ मदरसा हनफिया इस्लाम मुस्लिमको, अब मेरो धनुषामा त्यही जनकपुर जानकी मन्दिरको पछाडिमा छ त्यो।
धनुषामा।
अब आवश्यकता मेरो त्यहाँ पनि थिए होइन। अब फेरि मैले प्रिन्सिपल साहबसँग सोध्नुपर्छ होइन, एउटा मौलानालाई बोलाएर त्यहीँबाट नेपाल नागरिक बोलाएर मौलाना इद्रिस नामको, ल तपाईँ यहाँ मेरो सट्टामा काम गर्नुहोस्, नमाज पढाउनुहोस्। अब म त त्यहाँ छोले मदरसा चलाइरहेको छु, एउटा उद्देश्य हामीहरूको यो मदरसालाई कहाँसम्म पुगाउने करके होइन, उच्च शिक्षासम्म लैजाने, मात्रै प्राथमिकसम्म नराख्ने करके, निम्न माध्यमिक र हाई स्कुल 10+2सम्म जस्तो हुन्छ न, कलेजसम्म एउटा अरबी कलेजको हैसियतले स्थापित गर्ने, उच्च माध्यमिकसम्म लैजाने करके एउटा हामीहरूको सोच छ। त्यसैले उहाँहरूले ठिक छ अरे म रहन्छु। म 22 दिनपछि गइहालेँ।
प्रसङ्ग हाम्रो जारी नै रहनेछ, पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला।
पण्डितजी, घर बनाउने साइत त जुराइयो, तर सिमेन्ट चाहिँ कुन प्रयोग गरौँ होला?
अब प्रभु विश्वकर्माकै इच्छा।
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट। विश्वकर्मा सिमेन्ट, जिन्दगी भरको साथ। ISO 9001:2000 मान्यता प्राप्त कम्पनी।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ, विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ नेपालगञ्जका मदरसा मौलाना अब्दुल जब्बार मन्जरी। यहाँको भनाइमा खालि मदरसा खोलेर मात्रै भएन, खुवाउने, शिक्षा दिने, उनीहरूको पालन पोषण हुने व्यवस्था समेत पनि मिलाउनु पर्यो भनेर। अनि यहाँले यहाँ त्यो काम चाहिँ कसरी सुरु गर्नुभयो? यहाँ आउने बित्तिकै यहाँले पाउनुभयो त मदरसा?
होइन, यहाँ आएपछि मैले जामा मस्जिदका म प्रबन्धक भएँ। आफ्नो कोसिसले प्रयासले कि विकास गर्नुपर्छ। अब विकास गर्नको लागि त्यो ठाउँमा पुग्नुपर्छ। एउटा ठाउँमा एउटा सानो मस्जिद, छोटी मस्जिदै भन्छ यहाँ सबैभन्दा नगरको सानो मस्जिद अहिले मैले निर्माण गराएको छु, अब अलिक फराकिलो गरिदिएछु। त्यो बेला उसको नामै थियो छोटी मस्जिद, यहाँ एक्लेनी बजारमा छ, जुत्तावाली गलीमा। अब छोटी मस्जिदमा त्यति ठाउँ छैन कि मदरसा खोल्ने। मदरसा छ त जामा मस्जिदमा छ, तर जुन तरिकाले सञ्चालन हुनु पर्यो त्यो मदरसा सञ्चालित भइरहेको छैन होइन। मैले एउटा समुदायमा वातावरण यसको बनाएँ, मिलाएँ र आफ्नो पक्षमा मानिसहरूलाई बनाएँ। प्रयास गर्दा गर्दै बढी मानिसहरू मेरो पक्षमा हुनुभयो होइन अरे, त्यो मदरसा र मस्जिद मेरो ह्यान्डओभर गर्नुभयो। त्यो यहाँको सबैभन्दा ठुलो मस्जिद जामा मस्जिद कहलाउँछ, मेरो जिम्मामा आयो, म भने।
तपाईँको जिम्मा भयो, प्रबन्धक त्यहाँको तपाईँ बन्नुभयो। त्यसपछि त राम्रो विकास भयो होला,
फेरि त्यसपछि एकदमै राम्रो विकास गरेँ र त्यो मदरसालाई 46 सालमा निम्न माध्यमिकसम्म नेपाल सरकारको शिक्षा मन्त्रालयबाट पनि मान्यता प्राप्त गराएँ, निम्न माध्यमिकसम्म पुगाएँ। फेरि अलि राजनीति घुस्यो, 10 वर्षसम्म मैले चलाएँ। 10 वर्षपछि यो ईदगाह हेर्नुहुन्छ यहाँ सबै मैले निर्माण गराएको, जामा मस्जिदको अन्डरमा छ, हाम्रो नगरपालिकाको छेउमा छ, एकदमै ठुलो मिनार छ होइन, ईदगाह छ। देशमा यस्तो राम्रो ईदगाह पनि छैन जति खुबसुरत मैले भन्नु निर्माण गराएको सहयोग
त्यो तपाईँले बनाइदिनु भयो। अनि के को राजनीति प्रवेश गर्यो त फेरि अब त्यो मदरसा र त्यो जामा मस्जिदमा पनि? त्यहाँ त एउटै राजनीति त धर्म,
होइन। अब त्यहाँ यो कुर्सीको लागि लडाइँ त जहाँ पनि भइहाल्छ र धार्मिक मस्जिदमा पनि हुन्छ, अध्यक्ष म बन्छु, सचिव म हुन्छु, कोषाध्यक्ष बन्छु, यस्तोको लागि हो।
मन्दिरभित्र मस्जिदभित्र किन त्यहाँ पनि आर्थिक लोभहरू छ?
आर्थिक पहिले केही थिएन, म आएपछि धेरै यसको उन्नति भयो। आय स्रोतको मैले व्यवस्था मिलाएँ, केही पसलहरू निर्माण गराएँ, आम्दानीको स्रोत भयो त्यो बेलामा।
ए त्यो कारणले
एउटा 5000मा सालको वर्षमा 5000 किराया आउँदै थियो, एउटा चुडी मार्केट छ अहिले बागेश्वरी मन्दिरको नजिकमा। त्यसलाई मैले इन्जिनियरलाई बोलाएर होइन अरे यो मात्रै 5000 लेखे हुन्छ, वर्षको 5000 दिन्छ मात्रै, यो त राम्रो जमिन छ अरे के गरौँ करके, होइन अरे यस्तो भन्नुहोस् एउटा मिनी मार्केट बनाउनुहोस् यसलाई। मैले इन्जिनियरसँग नक्सा बनाएर र त्यहाँ मैले एउटा मिनी मार्केट बनाएँ। अहिले चुडा पसलहरू धेरै त्यहाँ छ बागेश्वरी मन्दिरको जग्गामा एउटा जामे मार्केट भन्नेको मैले निर्माण गराएँ।
कति आउँछ अहिले त्यहाँको आम्दानी?
अब अहिलेको खै आम्दानी छ, अब म सब भन्न सक्दैन, त्यहाँका सञ्चालक समितिले थाहा होला। अब यहाँ त एकदमै राम्रो कति किम्ती पसलहरू बनेको छ, ईदगाहमा प्यालेसै छ, एकदमै धेरै लाख लाख 5-5 लाख रुपियाँ त उसको एडभान्स छ एक पसलको, यति किम्ती छ।
ए यसलाई हामीले यसरी बुझे हुन्छ, त्यहाँ जामा मस्जिदको विकास भन्दा पनि त्यहाँ आउने आम्दानीलाई हेरेर मान्छेको त्यहाँ गएर पद हासिल गरौँ भन्ने लोभ हो।
लोभ भयो, हो त्यही हो।
अनि तपाईँले कसरी जित्नुभयो त उहाँहरूलाई?
होइन, म 10 वर्षसम्म चलाएँ, जबसम्म मेरो फेभरमा मान्छे थिए मैले चलाएँ। जब मैले अलिअलि विवाद देखेँ मैले होइन र धार्मिक संस्थामा विवाद गर्नु हुँदैन करके होइन।
होइन, तपाईँले त्यो सोचेर चलाउन छोड्नुभयो, तपाईँले त्यहाँ राजीनामा दिनुभयो, तर त्यहाँ केही पदका लोभीहरू बाहेक अन्य पनि त धार्मिक मान्यता राख्ने बुद्धिजीवीहरू छ, उहाँहरूले तपाईँलाई होइन तपाईँ बस्नुपर्छ भनेर रोक्नु,
भन्नुभयो, उनीहरूले भन्नुभयो, मलाई भन्नुभयो होइन राजीनामा नगर्नुहोस्, 3 महिनासम्म यस्तै राख्नुभयो उनीहरूले, राजीनामा मेरो स्वीकृति गर्नु भएन। होइन कि म जान्दैन, मैले जान छोडेँ, म जान्न करके म 3 महिना आफ्नै गाडीमा बसेँ।
तपाईँलाई चित्त दुख्यो।
जिन्दुके मैले यति लगानी लगाएँ, म नेपाल उहाँ जनकपुरबाट आएर यति लगानी लगाएँ, यति मैले यिनीहरूको विकास गराएँ, गाउँ गाउँ गएर मैले प्रवचन गरेँ, बच्चाहरूलाई ल्याएर भर्ना गरेँ, पढाएँ, हाफिज बनाएँ, मौलवीहरू। अहिले जो गाउँ गाउँमा मदरसा छ, गाउँ गाउँमा मौलवी छ, त्यसलाई कसले पढाएछ? मैले पढाएको।
कति होला तपाईँले अहिले जस्तो उत्पादन गरेको मौलवीहरू
यो जिल्लामा 100-150 होला।
जिल्लामा मात्रै, यो बाँकेमा मात्रै भनेपछि यति बेला अब छैन अप्ठ्यारो।
ओके, अप्ठ्यारो छैन, अब छैन, अप्ठ्यारो छैन, अब अप्ठ्यारो छैन।
इस्लामिक जुन धर्म छ नि अब चाहिँ सबै ठाउँमा मौलवीहरू मौलानाहरू छन्।
मौलानाहरू हाफिजहरू छन्, एकदमै छन् एकदमै।
ए अब त्यस्तो छैन।
त मैले अलिक चित्त दुख्यो मेरो कि मैले कहिले आफ्नो जागिर बनाएको छैन, मैले यो जग्गाहरू यति जग्गा मैले ईदगाहको लागि मैले होइन उपलब्ध गराइदिएको, बनाएको। सानो ईदगाह थियो, मैले यति ठुला बनाएको। तालाब थियो, तालाबलाई पाटेर पसलहरू बनाएँ। तर मैले कुनै आफ्नो केटा या बेटाबेटीको नाउँमा या आफ्नो व्यक्तिगत नाउँमा स्वार्थको लागि त मैले गराएको छैन करके। तर यिनीहरूले जब विवाद गर्छ त ठिकै छ अरे।
पनि किन नबुझेको चाहिँ
एउटा मैले पढेका थिएँ आफ्नो कोर्समा, मुल्के खोदा तङ्गनेस पाए मारा लङ्गनेस, यानि यो संसार छोटो छैन, म अपाहिज छैन, होइन राम्रो लुगो होइन, मेरो खुट्टा सलामत छ, स्वस्थ छु र म केही गर्न सक्छु। र तपाईँ जस्तो बुद्धिजीवीहरूसँग मैले राय लिएँ, राय होइन रे तपाईँलाई यति ऊर्जा छ, यति छ, क्षमता छ, अर्को मदरसा खोल्नुहोस् होइन। त मैले त्यो बेलामा एउटा किरायाको मकान कोठा लिएर एउटा मदरसा मैले खोलेँ, बर्कातिया नाम दिएर 2050 सालमा। त्यसपछि मैले फेरि यही हाम्रो गुरुद्वारा रोडमा बर्कातिया नाम खोल्ने, त्यसमा 3 क्लाससम्म मात्रै।
बर्कातिया मदरसा यहाँले खोल्नुभयो,
सुरु सुरुमा अब एकैचोटि त उच्च माध्यमिकसम्म शिक्षासम्म पुग्न सक्दैन, त्यो 3 क्लाससम्म पुगेँ त्यसमा। तर मिश्रित समावेशी शिक्षा,
जस्तै समावेशी भन्नाले
धार्मिक र राज्यको शिक्षा दुईटैलाई समावेश गरेर मैले उसलाई
इस्लामिक धार्मिक शिक्षा पनि र राष्ट्रिय शिक्षा पनि,
धार्मिक र दुईटैलाई समावेश गरेर
आफ्नो धर्मको शिक्षा पनि जानकारी राख र राज्यको शिक्षा पनि राख।
पनि जान त्यस्तो किसिमले 3 देखि फेरि 5 कक्षामा पुगाएँ। त्यसपछि मैले आफ्नो जग्गा किनेँ 2 कट्ठा, अलि सहयोग पनि पाएँ र अलि केही आफ्नो गहना पनि श्रीमतीको बेचेँ। अहिले हाम्रो दुःखैको कुरा हो, मेरो श्रीमती यही 14 गते बित्नु भएछ, मक्सिर 14 गते। हिजोसम्म त म त्यही कार्यक्रमैमा थिएँ रातिसम्म, आज फुर्सद पाएको छु। अलि उहाँको गहना पनि फेरि बेचेर होइन त्यो जग्गा किने 2 कट्ठा, त्यसमा फेरि फुस सुसको झोप्रा सोप्रा हालेर कोठा किरायाबाट मैले त्यहाँबाट स्कुल यहाँलाई स्थापित गरेँ, ट्रान्सफर गरिदिएँ। अब अलिअलि सहयोग हुँदै गयो, सब कोठा पनि थपेँ, 1-2 कोठा पनि तयार भयो। फेरि त्यसपछि मैले अहिले 3 कट्ठा जमिन फेरि खरिदेँ। अब त्यसपछि फेरि यो होइन रे मदरसा शिक्षा पनि शिक्षा हो, नेपाल सरकारमा दबाउ कार्यक्रमको लागि पनि मैले यहाँबाट आन्दोलन सुरु गरेँ। अब अलि जनकपुरको मान्छे त हुन्छ न नागरिक, आन्दोलन चलाउने मान्छे किसिमको राजनीतिक त म हेरेको थिएन त्यहाँ महेन्द्र निधिहरूको जनकपुरमा। त्यो मैले के गर्नुपर्छ यसको लागि मैले मौलानाहरूलाई जम्मा गरेर र अहिले उहाँ सुझाव पनि दिनुभयो।
आन्दोलन छेडिदिनु भयो।
एउटा मिटिङ यहाँ युनेस्कोले गर्नुभएको थियो। युनेस्कोले त्यस मिटिङमा मदरसाहरूको त्यो डाक्टर तेजभाइ चिफ गेस्ट हुनुहुन्थ्यो, यहाँको सम्मानित व्यक्ति हुनुहुन्छ मेडिकल कलेजको डाक्टर केजवाई साहब। उहाँले होइन रे मदरसालाई त यो मान्यता दिलाउनुपर्छ, तर यो काम त यो मन्जरीबाट हुन्छ अरे करके तपाईँ मौलानाहरू एउटा सङ्गठन बनाउनुहोस् र यहाँको अध्यक्षतामा तपाईँहरू केही गर्नुहोस् त सफलता हुन्छ। सुझाव उहीँ थियो, उहाँले दिनुभयो।
प्रसङ्ग हाम्रो जारी नै छ, पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला।
पण्डितजी, घर बनाउने साइत त जुराइयो, तर सिमेन्ट चाहिँ कुन प्रयोग गरौँ होला?
अब प्रभु विश्वकर्माकै इच्छा।
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट। विश्वकर्मा सिमेन्ट, जिन्दगी भरको साथ। ISO 9001:2000 मान्यता प्राप्त कम्पनी।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग नेपालगञ्ज मदरसाका मौलाना अब्दुल जब्बार मन्जरी हुनुहुन्छ। त्यसरी यहाँले एउटा मदरसा आफ्नै स्थापना गर्नुभयो जुन बर्कातिया 3 कक्षासम्म सुरुवात गरेको र 2 कट्ठामा 3 कक्षासम्मलाई मात्रै सुरुवात गर्नुभएको थियो।
बर्कातिया 2 कट्ठामा सुरुवात गरेको,
पछि गएर यो 5 कट्ठा र माध्यमिक स्तरसम्म सुरु गर्नु।
5 कट्ठा
र यहाँले भन्नुभयो नि जुन मदरसाको लागि यहाँले आन्दोलन पनि गर्नुभयो भनेर मान्यता, अनि राज्यले मान्यता किन नदियो?
यो मान्यता दिलाउनुको लागि मेरो सोचाइ यो थियो, त्यही त अब राजाले मान्यता दिइरहेको थिएन। पञ्चायतकालमा मात्रै 3 क्लाससम्म थिए रापडा भनेर होइन, जस्तो मैले भने मदरसा इस्लामुल मुस्लिमिन रापडा, मदरसा खजिनतुल इस्लाम रापडा, जस्तो किसिमको मदरसा विद्यालय रापडा विकर्के।
राष्ट्रिय प्राथमिक विद्यालय। अब तपाईँहरूलाई चाहियो मावि,
अब माफी होइन, त्यो त यो पञ्चायतकालमा थिए। त्यसपछि नयाँ शिक्षा योजना लागू भयो यहाँ। म त डाक्टर मोहसिनको साथमा पनि बसेको होइन, मैले यो विरोध पनि गरेँ, यो नयाँ शिक्षा अब के हो करके। मैले त्यो बेलामा पनि नयाँ शिक्षाको विरोध गरेका थिएँ डाक्टर मोहसिन साहबसँग। त्यही आलोचना भन्नु होइन, नयाँ म यो अमेरिकाबाट ल्याएर नयाँ शिक्षा यहाँ लागू गर्नुहुन्छ। 8 क्लासमा उर्दू जान्छ, 8 क्लासबाट कुनै केटाले त्यो नेपाली 8 क्लासबाट सुरु गर्नुहुन्छ, त्यो नेपाली हुन्छ कहाँ हुन्छ उसलाई? त्यो उर्दू कसरी 8 क्लासमा सिक्छ त्यो बच्चा?
पछिदेखि चाहियो,
चाहियो कि चाहिएन? त्यसरी मेरो उसको अलिक आएको चुनी पनि भयो डाक्टर मोहसिनको।
बरु 8 क्लास पछि रोकिदिए केही फरक पर्दैन, तर बच्चादेखि 8 क्लाससम्म चाहियो।
हो, तर उहाँ उल्टो लागू गर्नु, तपाईँले उल्टो कुरा गर्नुहुन्छ, बरु 8मा रोकिदिनुहोस् न। तर
रुख भनेको चिज माथिबाट रोपिँदैन, जमिनमा रोपेर अनि ठुलो पात।
हो त्यही हो मैले भनाइ विवाद हो।
ए त्यही कुरोको विवाद हो।
त्यसपछि ठिक छ रे, अब त्यो पञ्चायतकाल थियो, राजाको शासन थिए, उनीहरूले लागू गर्नुभयो। यो रापरा मदरसाहरू सबै बन्द भयो, पछि बन्द भयो। फेरि त्यसपछि त म यहाँ आइहालेँ। अब यहाँ आएपछि अब यो मदरसाहरूको बच्चाहरू कहाँ जान्छ रे? मात्रै कुरान पढेर र हदिस पढेर उर्दू अरबी पढेर यसको काम त चल्दैन। अब यो मदरसालाई राष्ट्रिय शिक्षा समावेश गरेर दुइटैको मिश्रणले यति विषय धार्मिक पढाउनुहोस्, यति विषय राष्ट्रिय शिक्षाको पढाउनुहोस् करके हामीले यो मिलाएर मदरसालाई मान्यता दिनुपर्छ।
दिएको छ कि छैन अहिलेसम्म?
अहिले त दिएछैन।
दिएछ है। अब तपाईँले त्यो मदरसामा कसरी अध्यापन गराउँदै हुनुहुन्छ?
अब त्यसको त बजाब त जसको रुटिन छैन हामीहरूको। पहिला त यो मान्यताको लागि आन्दोलनै भयो। यहाँ आन्दोलन भएपछि एमालेको सरकारमा मङ्गल सिद्धि मानेन्धर शिक्षा मन्त्री हुनुहुन्थ्यो, मलाई उहाँलाई समातेर होइन रे दिनै पर्छ करके यसलाई मान्यता म पार्टी अफिसमा गएर एकदमै विरोध।
अब कसरी पढाइ भइरहेको छ त्यहाँ? जस्तो 10 कक्षासम्म पढाइ हुन्छ भने उर्दू र जुन तपाईँको अरबी छ नि त्यसको पढाइ कसरी र राष्ट्रिय शिक्षा कसरी?
अब बजाब त उसको चार्ट हुन्छ नि, रुटिन छ, रुटिन बनाएर पहिलो घन्टी यो उर्दू हुन्छ, त दोस्रो घन्टी नेपाली हुन्छ, तेस्रो घन्टी अरबी हुन्छ, चौथो घन्टी म्याथको हुन्छ। यो त सबै टिचरहरूले त्यहाँ बसेर
भनेपछि त्यहाँ राष्ट्रिय शिक्षा पनि पढाउने पनि शिक्षक छन्, त्यसै गरिकन तपाईँको अरबी र उर्दू पढाउने शिक्षक पनि मौलाना पनि त्यही छन्।
नजदिकै छ, मेरो घरको नजदिकैमा छ, मेरो घर दैलोमा आउनुभयो यहाँ लिनको लागि, त त्यसको लागि त धन्यवादै छ। तर नजदिक मदरसा पनि हेर्नुहोस् न, मैले यो मागेर कति ठुलो मदरसा बनाएको छु, किम्ती कति जग्गा छ त्यो, र कहाँसम्म मैले उसले पुगाएको छु। एकचोटि त यो एबी न्युजमा आउनु पर्यो, त्यो मदरसा पनि आउनु पर्यो कि जो
अहिले त्यसैको लागि हामी यहाँको घर दैलो समेत पुगेर यहाँलाई अहिले हामी अन्तर्वार्ता गरिरहेको छौँ।
मेरो भनाइ यो छ कि यो दुइटै शिक्षालाई समावेश गरेर म त्यहाँ हामीहरूको बजाब त क्यालेन्डरै छ, कि रुटिनै छ हैन, यो घन्टी अरबीको हो, यो उर्दूको हो, यो नेपालीको हो, यो म्याथको हो, यो साइन्सको हो हैन। सरलाई म हेराउन सक्छु या सर फोटो लिनु हुन सक्नुहुन्छ त्यहाँ गएर। यस्तो किसिमको मैले हामीहरूले सञ्चालन गरिरहेको छु। र अहिलेसम्म मेरो बच्चाहरू हाई स्कुल पास गरेर क्याम्ब्रिज क्याम्पससम्म काठमाडौँको अरू अरू क्याम्पसमा पनि पुगिसक्नु भएछ।
यो अध्ययनले एउटा इस्लामिक धर्मावलम्बीमा रहेका बालबालिकाहरू जो युवा भएर अन्य मुलुकहरूमा गएर भोलिको दिनमा सजिलो हुन्छ होइन?
धेरै सजिलो, धेरै सजिलो
जस्तो अरबको कन्ट्री दुबईहरू भयो, यो अब उर्दू आफ्नै भाषा नजानेको अवस्थामा अप्ठ्यारो पर्छ, अब यसले अप्ठ्यारो पर्दैन र रह्यो सँगसँगै आफ्नो धार्मिक गुरुहरूको अभाव रहँदैन।
पर्दैन,
भारतबाट ल्याएर यहाँ फेरि अब गुरुहरू बनाउनु पर्दैन, अब त यहाँबाट पठाउने अवस्था आइसक्यो होला।
अब लाउनु पर्दैन। अब यहाँ जान्छ, यहाँबाट जान्छ, अब त बाहिर यहाँबाट जान्छ।
अब त
अब त यस्तो अवस्था छ नेपालको कि यहाँबाट अब नेपालबाट बाहिर जान्छ।
लोकतान्त्रिक गणतन्त्रमा पुगिसक्दाखेरि मुस्लिम इस्लामिक धर्मावलम्बीको लागि राज्यले कस्तो व्यवस्था गरेछ, यहाँलाई कतिको सन्तुष्टि छ?
राज्यले संविधानले त्यो व्यवस्था गरेछ त अहिलेसम्म लागू भएको छैन।
जस्तै
अब मदरसा शिक्षालाई मान्यता दिएको छ, मदरसालाई र मदरसा शिक्षालाई जुन तरिकाले व्यवस्थित गर्नुपर्छ र उनीहरूको सेलेरी दिनुपर्छ, उनीहरूको सर्टिफिकेटलाई मान्यता कहाँसम्म दिने, यो सब कमजोरी छ अहिले राज्यको तर्फबाट। अहिले केही भएको छैन, मात्रै अनुदान स्वरूप मान्यता त दिएछ, कुनै 3 क्लास, कसैलाई 5 क्लास, कसैलाई निमावितसम्म, मेरो मात्रै हाई स्कुलसम्म छ। र एउटा पञ्चायतकालदेखि यहाँ मदरसा
होइन, यो हाई स्कुल तपाईँको मात्रै हो नेपालभरिमा?
होइन, एउटा गौसिया हाई स्कुल पनि छ यहाँ, यो पञ्चायतै कालको गौसिया हाई स्कुल र आफ्नो निजी स्वरूपमा सञ्चालन गर्ने, नेपाल सरकारको तर्फबाट होइन, निजी स्वरूपमा मदरसा गौसिया जियाउल इस्लाम हाई स्कुलसम्म छ।
शिक्षा कार्यालयले यो मदरसाको लागि चाहिँ के कस्तो बजेट,
नीति छैन नेपाल सरकारको शिक्षा मन्त्रालयको अहिलेसम्म कुनै नीति छैन। अनुदान स्वरूप दिइरहेछ, राहत कोटा अरू एउटा के कुन कोटा हुन्छ मात्रै राहत कोटा कुनै
विशेष बजेटै भनेर छुट्याएको
विशेष बजेट छैन। मेरो हामीहरूको माग त्यही छ, विशेष बजेट छुट्याउनु पर्यो र यो मौलाना मदरसाको लागि विशेष बजेटै हुनुपर्छ, छुट्टै बजेट छुट्टै नीति,
मदरसाकै लागि भनेर? मुस्लिम धर्मावलम्बीमा यो अलिक बढी पनि हुन्छ है, एउटै परिवारमा ठुलो हुन्छ।
ठुलो हुन्छ।
अनि त्यो एउटा यहाँहरूले त्यो चेतना फैलाउन जरुरी छ कि छैन? एउटै परिवारमा 10वटा 8वटा बच्चा जुन हुन्छ नि, त्यसले कम्तीमा घरमा अप्ठ्यारो। आज यहाँले जुन जसरी यो मदरसा चलाइरहनु भएको छ, यदि त्यो नचलायो भने त धेरै बच्चाहरू बिग्रिन्थ्यो।
हो,
अनि त्यो जन्माइसकेर त्यसको व्यवस्थापन गर्नुभन्दा त्यो जन्माउँदाखेरि नै ल अब 2 जना 4 जना भन्दा बढी नजन्माऊ, ल 2 जना नहोला 4 जना जन्माऊ भन्ने यस्तो हामीले अब चेतना फैलाउनु पर्छ जस्तो लाग्छ लाग्दैन?
हामीहरूले यस क्षेत्रमा अहिले कुनै कामै गरेको छैन, मात्र अहिलेसम्म शिक्षामा।
त्यो जरुरी छ कि छैन अब बदलिँदो परिस्थितिमा?
अब यो त के छ भने कि धार्मिक कुरा हो, तपाईँले जुन सवाल गर्नुभयो न, अब धर्मले फ्यामिली प्लानिङलाई वञ्चित गरेको छ, मुस्लिमहरूलाई फ्यामिली प्लानिङ गर्न आउनु हुँदैन करके, र उसको लिए अवस्था हुनुपर्छ हैन। किनभने कुरानमा सिधै छ कि भूखको डरले आफ्नो छोराछोरीलाई हत्या नगर्नुहोस् करके यो कुरानमा उल्लेख छ। त्यस कारणले हामीहरूले यो फ्यामिलीको प्लानिङको बारेमा प्रचार गर्न सक्दैन। यो बन्द
तर त्यसले अप्ठ्यारो चाहिँ पारेको छ, अप्ठ्यारो चाहिँ छ, किनभने यहाँले अहिले जुन शास्ति भोगिरहनु भएको छ त्यो जन्माउने आमा बुवा त अर्को, तर स्याहार गर्ने त तपाईँमा आमा बुवा भइरहनु भएको छ।
धार्मिक अप्ठ्यारो हो।
यदि तपाईँहरू जस्ता मौलाना नभइदियो भने त गाह्रो हुन्थ्यो नि,
तर अब धेरै स्कुलहरू मदरसाहरू खुलिसकेको छ गाउँ गाउँमा यस्तो किसिमको सजिलो छ।
अब सहिलो छ। हस्त मौलाना अब्दुल जबार मन्जलीज्यू, तपाईँले जुन एउटा साहसिक काम आफ्नो धर्मको लागि र समाजको लागि र सद्भावको लागि जुन काम गर्नुभएको छ त्यो असाध्यै सराहनीय छ, सकारात्मक छ। हस्त दर्शकवृन्द, नेपालगञ्ज स्थित होटल सिटी प्यालेसमा छायाङ्कन गरिएको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्र कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना यस प्रकार रहेको छ, brjbureau1@gmail.com। पुनः अर्को साता नयाँ पात्रका साथमा आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।